ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 5। आधुनिक मनोविज्ञानमा आनन्द। आधुनिक मनोविज्ञानको पोजिटिभ साइकोलोजीले आनन्दलाई केवल क्षणिक सुख होइन, समग्र जीवन अनुभूतिको गुणस्तरको रूपमा बुझाउँछ। यसका अनुसार हेडोनिक वेलबिङ अर्थात् सुख र सन्तुष्टि जीवनका ती क्षणहरू हुन् जब मानिसलाई आराम, आनन्द वा मनपर्ने कुरा प्राप्त हुन्छ, जस्तै परिवारसँग बिताएको रमाइलो समय, मनपर्ने भोजन वा कुनै काम सफल हुँदा आउने खुसी। तर पोजिटिभ साइकोलोजी भन्छन् यस्तो खुसी क्षणिक हुन्छ। यसलाई स्थायी बनाउने कुरा भनेको उद्देश्य, मूल्य र आत्मविकास। यो डाइमोनिक वेलबिङ अर्थपूर्ण जीवनसँग सम्बन्धित छ। यसका अनुसार जब मानिसले आफ्नो मूल्य, क्षमताहरू र जीवनको उद्देश्य पहिचान गर्छ, तब ऊ गहिरो तृप्ति र आनन्द अनुभव गर्छ। उदाहरणको लागि कुनै शिक्षकले विद्यार्थीसँग ज्ञान बाँड्दा पाउँदो सन्तोष क्षणिक सुख होइन, अर्थपूर्ण योगदानको अनुभव हो। उसले महसुस गर्छ, म अरूको जीवनमा प्रकाश परिरहेको छु, र यही अनुभूति दीर्घकालीन आनन्दको मूल स्रोत बन्छ। पिक एक्सपिरियन्स अर्थात् मास्लोले वर्णन गरेको चेतनाको अत्युच्च अनुभव त्यो क्षण हो जब व्यक्ति पूर्ण रूपमा वर्तमानमा विलीन हुन्छ, समय भावनाको सीमा हराउँछ र फ्लो स्थिति प्राप्त हुन्छ। कलाकार चित्र बनाउँदा, पर्वतारोही शिखर चढ्दा वा योगी गहिरो ध्यानमा बस्दा यस्तो अनुभव आउँछ। यस क्षणमा मानिस आफूभन्दा ठूलो ऊर्जा, बुद्धि वा एकात्मकताको अनुभूति गर्दछ, जसलाई आधुनिक मनोविज्ञानले पनि आत्म अतिक्रमण, सेल्फ ट्रान्ससेन्डेन्सको रूपमा मान्छ। पोजिटिभ साइकोलोजीले भन्छ, उद्देश्य, आन्तरिक मूल्य, ध्यान, कृतज्ञता र करुणाले मानसिक आनन्दलाई स्थिर बनाउँछ। उदाहरणका लागि नियमित ग्रेटिट्युड जर्नल राख्ने व्यक्तिहरूमा तनाव घट्ने, मनोबल बढ्ने र जीवनको गुणवत्ता उकासिने अनुसन्धानले देखाएको छ। यसै गरी करुणा अभ्यास गर्ने मानिसहरू बढी धैर्यवान, सहनशील र सकारात्मक नतिजा दिने व्यवहारतर्फ उन्मुख हुन्छन्। यी अभ्यासहरूले मनलाई बाहिरी अशान्तिभन्दा भित्रको स्पष्टता, सन्तोष र विस्तारतर्फ लैजान्छ। यी सबै कुरा योग ध्यानसँग गहिरो रूपमा मेल खान्छ। योग भन्छ, आनन्द बाहिर होइन, भित्र छ। मन जब वर्तमानमा स्थापित हुन्छ, मूल्यहरूसँग मेल खान्छ र चेतना शुद्ध हुन्छ, तब स्थायी आनन्द प्राप्त हुन्छ। ध्यानले मनलाई केन्द्रित गर्दछ, कृतज्ञताले हृदयको ऊर्जा खुलाउँछ, करुणाले अहङ्कार बगाल्छ र उद्देश्यले जीवनलाई दिशासहित अर्थ प्रदान गर्छ। त्यसैले पोजिटिभ साइकोलोजीले वर्णन गरेको आनन्द प्राप्त गर्ने मार्ग प्राचीन योग ध्यानको मार्गसँग लगभग पूर्ण रूपमा समन्वयित देखिन्छ। पुरातन पूर्वीय ज्ञान र आधुनिक वैज्ञानिक मनोविज्ञान एउटै सत्यतर्फ सङ्केत गर्छन्। न्यूरोविज्ञानमा आनन्द। न्यूरोविज्ञान अनुसार आनन्द मानव मस्तिष्कमा उत्पन्न हुने डोपामाइन, सेरोटोनिन, एन्डोर्फिन, अक्सिटोसिन जस्ता न्युरोकेमिकलहरूको सन्तुलनसँग सम्बन्धित छ। तर आधुनिक अनुसन्धानले देखाउँछ डोपामिन सुख दिन्छ, तर सेरोटोनिन, अक्सिटोसिन, अल्फा, गामा तरङ्गले दीर्घकालीन शान्ति र आनन्द दिन्छ। ध्यान, योग, प्राणायामले स्ट्रेस हार्मोन्स कम गर्छ, प्यारासिम्प्याथेटिक सिस्टम सक्रिय गर्छ, ब्रेन कोहेरेन्स बढाउँछ, प्रिफ्रन्टल कर्टेक्स सक्रिय बनाउँछ, जसले मनलाई स्थिर, प्रसन्न र गहिरो आनन्दयुक्त बनाउँछ। यसलाई अहिले विस्तृतमा भन्दा न्युरोविज्ञानका दृष्टिले आनन्द कुनै दार्शनिक अवधारणा मात्र होइन, शरीरभित्र भइरहेको सूक्ष्म रासायनिक तथा स्नायु गतिशील प्रक्रियाको परिणाम हो। मानव मस्तिष्कमा उत्पन्न हुने डोपामिन, सेरोटोनिन, एन्डोर्फिन र अक्सिटोसिन जस्ता न्युरोकेमिकलहरू नै हाम्रो सुख, दुःख, प्रेरणा, प्रेम, शान्ति र गहिरो आनन्दको मूल आधार मानिन्छ। तीमध्ये डोपामिनले रिवार्ड सिस्टम चलाउँछ, जसले नयाँ कुरा चाहनु, केही फत्ते गर्दा खुसी हुनु वा लक्ष्य पुरा गर्दा उत्साह बढ्नु जस्ता क्षणिक सुख दिन्छ। तर यसको चक्र निरन्तर अझ बढी अझ बढी चाहनातर्फ धकेल्न सक्छ। यसका विपरीत सेरोटोनिन, अक्सिटोसिन र मस्तिष्कका अल्फा, गामा तरङ्गहरूले स्थिर, गहिरो र दीर्घकालीन शान्ति प्रदान गर्छन्। अर्थात् क्षणिक सुखभन्दा पनि आन्तरिक आनन्द जन्माउँछन्। आधुनिक अनुसन्धानले देखाएको छ कि ध्यान, योग र प्राणायाम अभ्यासहरूले शरीरमा फैलिएको स्ट्रेस हार्मोन जस्तै कर्टिसोललाई उल्लेखनीय रूपमा कम गर्छ र जब स्ट्रेस घट्छ, sympathetic nervous system fight or flight को सक्रियता घटेर parasympathetic system rest and digest जागृत हुन्छ। परिणतिमा शरीर शान्त, हृदय गति स्थिर, श्वास लयबद्ध र मन गहिरो रूपले रिल्याक्स हुन्छ, जुन अवस्था र आनन्द र मानसिक स्पष्टताको आधार हो। ध्यानका क्रममा मस्तिष्कमा ब्रेन कोहेरेन्स बढ्छ, अर्थात् मस्तिष्कका विभिन्न क्षेत्रहरूबीच तालमेल, समन्वय र आवृत्ति समता बढ्छ। EEG अध्ययनले देखाउँछ कि अनुभवी ध्यानकर्ताका मस्तिष्कमा गहिरो अल्फा र उच्च गामा तरङ्गहरू सक्रिय हुन्छन्, जसले उच्च स्तरको शान्ति, चेतना र आनन्द अनुभव गराउँछ। प्राणायाम र योग अभ्यासहरूले प्रिफ्रन्टल कर्टेक्स सक्रिय पार्छ। यो मस्तिष्कको त्यो क्षेत्र हो जसले तर्क, निर्णय, आत्मनियन्त्रण, दीर्घदृष्टि, करुणा र सजगता सम्हाल्छ। जब यो क्षेत्र सबल हुन्छ, मानिस बाहिरी परिस्थितिले डोलाइ नहुने प्रतिक्रियामा होइन, सजग निर्णयमा आधारित जीवन बाँच्ने र भावनात्मक सन्तुलन कायम राख्ने क्षमतायुक्त बन्छ। यी सबै न्युरोवैज्ञानिक तथ्यहरूले पुष्टि गर्छन् कि आनन्द बाहिरबाट प्राप्त हुने वस्तु होइन, मस्तिष्क र स्नायुतन्त्रको सन्तुलित अवस्था हो। योग, ध्यान, श्वास अभ्यास र सजगताले मस्तिष्कलाई प्राकृतिक रूपमा पुनः सन्तुलन बनाउँछ, जसले क्षणिक डोपामिन सुखभन्दा माथि उठेर दीर्घकालीन शान्ति, गहिरो आनन्द, प्रेम, करुणा र आन्तरिक स्थिरता प्रदान गर्छ। आधुनिक न्युरोविज्ञानले आज त्यो कुरा प्रमाणित गरिरहेको छ जुन कुरा प्राचीन योग परम्पराले हजारौँ वर्षदेखि भनिरहेको थियो। आनन्द मनकै शान्त र समाहित अवस्थाबाट उत्पन्न हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।